अहिलेसम्म हेर्नु भएन, किन हेर्नु भएन छ भनेर बुझ्दाखेरि कार्यकर्ताको सिफारिसको आधारमा योजना छनौट भएको रहेछ। म आज पनि यहाँ चुनौतीका साथ मन्त्रीजीलाई भन्न चाहन्छु कि त्यो खर्च गर्ने ठाउँै छैन, त्यस्तो योजना किन छनौट गरियो? मैले त यो संसदमा सङ्घीयतामा विमति राख्ने मान्छे म मात्रै छु होला भनेको सङ्घीयतालाई व्यवहारमै खतम गर्न लाग्ने मन्त्री नै हुनुहुँदो रहेछ। अब सङ्गत गर्नु पर्ला जस्तो लागेको छ। तर म फेरि पनि भन्न चाहन्छु, संसदमा म एक्लो प्रतिनिधि भएको कारणले मेरो क्षेत्रको जनतालाई उपेक्षा गर्ने, क्षेत्रलाई उपेक्षा गर्ने र दुःख दिने खालका कुनै पनि क्रियाकलाप सह्य हुने छैन। र मैले फेरि पनि भन्न चाहन्छु, अनसन बस्नुपर्छ सभामुख महोदय। मैले अघिल्लोचोटि पनि भनेको छु र फेरि पनि आवश्यक पर्दछ र मेरो क्षेत्रको जनतालाई न्याय हुँदैन भने म साँच्चीकै अनसन बस्छु र अन्य सङ्घर्षका कार्यक्रमहरू समेत गरेर भए पनि म मेरो क्षेत्रका जनतालाई न्याय दिलाउने काममा म अग्रसर हुने कुरा सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु।